ओहो। सो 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 सो। लात्तिन्छ मुकाबला यार। ल साथीहरू, अब चाहिँ हामी भस्को आइसक्न लाग्यो होइन। ल साथीहरू, चाल्ने साग चाहिँ यही हो है, यत्रो टिप्पो यार। वाह वाह। ल साथीहरू, सबैजनालाई नमस्कार। के छ सबैको हालचाल? सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि एकदम ठिक छु। आज चाहिँ टक्क लगाएर म ढोरपाटनदेखि है भ्लग गर्दैछु। स्वागत छ मेरो फेरि अर्को भिडियोमा हजुरहरूलाई। अनि यहाँ देख्न सक्नुहुन्छ ढोरपाटनको भ्यू पोइन्ट। वा, अति बबाल आइरहेको छ होइन। अनि अघि चाहिँ मौसम एकदम क्लियर थियो क्या बिहान चाहिँ। अहिले चाहिँ यता हल्का खुलेको छ। यता चाहिँ बादल कस्तो बादल धम्म लाग्यो होइन, माथि माथि लागेको छ, तर पानी चाहिँ पर्दैन होला। अनि अब सर हामी चाहिँ भेलासाला भएर साग टिप्न जाँदैछौँ। चाल्ने साग म तपाईँहरूलाई अहिले माथि गएर देखाउँछु। यता चाहिँ यो भस्को भन्ने ठाउँमा यस्तो बबाल साग पाइन्छ अरे। अनि हामी चाहिँ सर जाँदैछौँ। अहिले चाहिँ यस्तो सुनसान छ हाम्रो गाउँ घर चाहिँ। खासै मान्छेहरू चाहिँ अब आउँछन्, आलु सालु लगाएर फेरि सबै फर्किन्छन् क्या। अनि त्यही भएर गाउँ चाहिँ अलि सुनसानै छ ढोरपाटनमा। ठिक छ, अब जस्तो भए पनि हामी सब देखाउँछौँ त्यहाँ गएर। साला केही बोल्छौ? यता हेर न।
बोल्दैन।
के बोल्दैनौ? सबैलाई नमस्ते त भन्देऊ न यार एकपल्ट। ल भन्देऊ त। ओ यार भन के त्यो बाख्राको उसको म परेछ त। बर्खामा चाहिँ यहाँ पुरा पानी आउँछ यार। आजकल पुरा सुक्खा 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 छ। ल त्यही हो, अब हामी चाहिँ तपाईँहरूलाई उतै गएर उहाँ घोडाहरू पनि छ त्यतातिर सब देखाउँदै देखाउँदै जान्छु, हेर्दै गर्नुहोस् है त। ल साथीहरू, आजकल चाहिँ अब घोडा पनि आउँछ है। जे होस् घोडाहरूले खाने घाँस चाहिँ अलि फलेको छैन, त्यही पनि चर्दैछ। लात्तिन्छ मुकाबला यार, जानु पर्यो सरासर। अब हामी चाहिँ यो चाहिँ के रे सेम भन्ने त्यो ठाउँको नाम सेम होइन। यहाँ चाहिँ हामी बचपन बेलामा गाईहरू होइन, टक्क यतातिर हामी नदीदेखि पारीदेखि यता भैँसी या गाईहरू चराउन आउँथ्यौँ। अनि यो हच्चा चाहिँ केटाहरूले पुरा यो पानी खोला खोलामा के पुरा खनेर यस्तो खुट्टा बुझ्ने बनाउनु रहेछ, हेर्नुहोस् है। अनि उनीहरूले चाहिँ ल हाम्रो पछि पछि आऊ ल खेल्ने भन्ने, अनि टक्क टक्क अब उनीहरूलाई थाहा हुने रहेछ यहाँ चाहिँ दुला लम झम्मै बुर्ने के, यति खुट्टा त स्वाट्टै बुर्ने ठाउँ बनाउनु रहेछ। अनि त्यस्तो ठाउँ बनाएपछि त अब हामीलाई थाहा नहुने, उनीहरूले त हल्का टेके जस्तो गरेर जाने, हामीलाई डुबाइछ हाल्छ क्या केटाहरूले। त्यस्तो बनाउँथे भयो त्योमा हाल हाल खेल्ने भन्थ्यो त, त्यसरी डुबिन्थ्यो होइन। अब यहाँ चाहिँ पानीको उस रहेछ, के अरे ड्याम रहेछ। अब चाहिँ जान्छौँ, हावा चलिरहेको छ, चिसो अलिक छ होइन यहाँ चाहिँ। अनि यस्तो छ यहाँ पानी भएको कारणले हल्का फुलहरू फुल्न लागेको छ, देख्न सक्नुहुन्छ है छेउछेउमा। अनि हरियो हरियो पनि छ अरू ठाउँमा भन्दा। त्यही हो, यहाँदेखि चाहिँ अब बबाल देख्छ चौरको भ्यू पोइन्ट। यता अब के भन्छ यार, गुम्बा, छ्यान्टुङ गुम्बातिर जाने बाटो हो यता चाहिँ। ल साथीहरू, अब चाहिँ हामी भस्को आइसक्न लाग्यो होइन। धेरै उकालो हिँडेपछि स्या स्या भइसक्यो यार, गर्मी भयो कि अघि तल चाहिँ घरमा अलि जाडो जस्तो फिल भएर यो हटबुला लिएर आएको यार। अहिले त यो भारी भएर गर्मी भएर हिँड्नै सकेन। ल बाटो चाहिँ यस्तो छ, देख्न सक्नुहुन्छ। यो चाहिँ भस्कुको चौर, म सर देखाउँछु हजुरहरूलाई।
माथि माथि चाहिँ हिउँ अझै बिलाएको रहेनछ। यता के भन्छ यार यसलाई, तमान खोला भन्छ के हो यो हिउँहरू भएकोलाई, अब के भन्छ, तमानै भन्छ होला। ल भस्कुको देउरालीमा आइयो है। भस्कुको चाहिँ यही हो गाइजहरू। अब यहाँदेखि सत्त गइन्छ। आइयो। ल अलि छिटो हिँड। साग पाइन्छ कि पाइन्न, आउन चाहिँ आइयो, तर नपाए पनि ठिकै छ। यसो भ्लग गरेर होइन, भ्लग सलग गरिरहेको थिएन धेरै लामो समयपछि आज भ्लग आउँदैछ। सबैजनाले सपोर्ट गर्नुहोस् होइन। अब त्यो अरू त के भन्नु छ र। ओहो यता त झन् हिउँ त डेन्जरै रहेछ त यार। ऊ माथि माथि के हो यार, के धुरी भन्छ यार। म त्यो डाँडामा झन् खतरा हिउँ। ल ठिक छ, ठिक छ, ठिक छ। तर जे यार हिउँदामा भन्दा चाहिँ बर्खामै खतरा देखिन्छ क्या यार। यो ठाउँ बर्खामा हेर्दा वा हुन्छ त, हरियाली अनि फुलहरू। हुन त अब सधैँभरि एउटै भएपछि त अब खासै त्यसको कुनै महत्त्व नै हुन्न थियो होइन। कहिले कस्तो कहिले कस्तो भएर त अब राम्रो लाग्छ हामीलाई वसन्त ऋतुहरू भन्दा। हावा चलिरहेछ, अब मेरो उस पनि सुनिन्छ कि सुनिन्न थाहा छैन। ल गाइस, भस्कु भन्ने चाहिँ यही ठाउँ हो है। यो एरिया सबै हो। यो त जति पनि डाँडाहरू छन् नि, डाँडाहरूको यो डाँडाहरूको जरापत्तीको सब भस्कु पर्छ के हो। ओ होइन यार, पर्दैन यार, सबै उता त जौले बिसाङ पर्छ। यो हो, यो रुखहरू भएकोदेखि यो डाँडादेखि उता चाहिँ जौले बिसाङ होला जहाँसम्म लाग्छ। अनि यो एरिया चाहिँ सबै एरिया चाहिँ योदेखि लिएर सबै भस्कु हो होइन, देख्न सक्नुहुन्छ। अब साग कता पाउँछ भन्ने कुरा हो क्या यार। खै यस्तोमा साला आउँछ, साला चाहिँ उहाँ कता गएको छ, अब आएर ल हेर्नुपर्छ। ल यहाँ चाहिँ यो ढोकी चट्ट बबाल तरिकाले छ क्या। ढोकी चाहिँ सानसानो यार, यो सधैँभरि यस्तै छ क्या यार, मैले देखेदेखि। ठुलो पनि यार, यो त ठुलो हुनुपर्ने हो त्यस्तो। आमामा, हावा चलेको क्या मजाको हावा चल्छ यार, आनन्द आउँछ यार, मजा। आहा, यस्तो दामी। ल गाइसहरू, के के भन्दै थिएँ यार, मेमोरी फुल भयो क्या मेरो मोबाइलको होइन, स्टोरेज फुल भयो। अब चाहिँ हामी जान्छौँ ल होइन। अब ओ चल, अब साग कता पाउँछ? हँ, यही एरियामा हो साग पाउने, त्यो खेत जस्तोमा। ल त्यतै जान्छ, म नि साग भेटेपछि म देखाउँछु है हजुरहरूलाई। ल साथीहरू, चाल्ने साग चाहिँ यही हो है। अब चट्ट ओइ के गरेर काट्छ यार। ओ यार, तिमीले काट्न जान्ने हो खै हाल्यौ। थत्तेरिका हेर त, दुइटा यत्रो घेराको यस्तो पात खान्नन् र हालमै
खान्छन् त्यही पात।
बनाउने गरेर। साग चाहिँ खास चाहिँ अब सानसाना छ क्या, सानसाना। यो त अलि ठुलो भएर भिडियो बनाएको, अरू त सब साना छ। अनि सानो ठाउँमा अब के टिप्ने यार, खासै सोचे जस्तो साग भेट्दैन। अब यस्तै भयो भने टिप्नुपर्छ। खै चक्कु ल्याउ त अर्को झिक। यस्तै भयो भने टिप्छौँ, अनि अब जति टिप्छौँ त्यति लगेर जान्छौँ होइन। अब खासै चाल्ने साग यार सोचे जस्तो भेट्दिनँ। मैले चाहिँ सोचेको थिएँ कि अब खासै यसरी हो साग काट्ने चाहिँ गाइसहरू होइन।
चक्कु झनै लाग्छ।
उखल्लो त यार, फेरि अब एउटाले टिप्ने भए पो यार, सबै जनताहरू आएका छन् अहिले ढोरपाटनमा, सबै आउ टिप्छन् क्या खासै, त्यही भएर पाइएन राम्रोसित। ल ल छ कि यो हो होइन यार, यो हो होइन होला।
अँ। अँ। हो।
ओ यार चिन्नु न यार भनेर चिन्न पर्न यार, कस्तो यार तिमी यार, कस्तो मान्छे हो यार। अन्त यति यति एरियामा हो, अरू ठाउँ पनि पाइलाखेर होइन।
कोरमातिर न लास्टै पाइन्छ क्या।
होइन यो साग चाहिँ छ, ठुलो हुनु मौका मिल्न क्या यसलाई।
आएको।
ठुलो भएपछि त अब उयो बगाउला, ए बगाउला उडाउला। यो साग त नत्र ठुलो हुनु भने त गाइज एउटै यत्रो हुन्छ क्या फोका।
कासम बल्ल।
खतरा।
एउटै।
मैले त साग पाइन्छ भनेर अब यत्रो थैलोले यार साग अब पाइनँ। ठिकै छ, जे जस्तो भएन अब टिप्छौँ होइन, जति भेट्छौँ त्यति टिप्छौँ। त्यसपछि हामी चाहिँ अब राख्नुपर्ने हुन्छ गाइजहरू, म देखाउँदै गर्छु होइन। उतातिर अब गयो भने यो एरियाको सबै टिप्छौँ, त्यसपछि उता गएर भेट्यो भने अब ऊहरू डाँडापट्टि पनि जान्छौँ, त्यहाँ गएर नि भेट्यौँ भने उतैतिर देखाउँछु होइन, हेर्दै गर्नुहोस् है त। ल साथीहरू, अहिले चाहिँ हामी त तलदेखि यहाँ माथि आएको छौँ होइन। माथि चाहिँ हल्का फुल्का रहेछ, यो देख्न सक्नुहुन्छ। सर्लक्क लाएर यो सबै चाल्ने साग हो होइन, यतादेखि त्यहाँदेखि त्यहाँदेखि त्यो एरियासम्म सानसानो छ, माटो मुनि दबिएको छ। अब हामीले यसलाई सबलाई टिप्नुपर्ने हुन्छ। सालाले टिप्दैछन्, जान्छ जान्छु एक दुईवटालाई। ए यस्तो काट्दिनँ यार, केही छैन।
यो चक्कु लाग्ने चक्कु
के राम्रो तिमीलाई यो जप भनेको जप्ने यार, आरामै साला भएर यार के। उनले चाहिँ त्यो चक्कु आफै जपेको हेर्नु।
मन त
ल एकछिनपछि अब त्यसपछि हामीले चाहिँ यहाँ हतान छ होइन, हल्का फुल्का यता एक दुईवटा छ, त्यसपछि उता जान्छौँ, यहाँदेखि माथिसम्म सबै टिप्छ हाल्छौँ। कति टिप्छौँ र आज सब कुरा देखाउँछु। त्यही हो, अब टिपेको नि हेर्न पनि लाग्ने हो भने अब पुरा टाइम भएर जान्छ, त्यही भएर फटाफट साग टिप्छौँ अनि कति टिप्छौँ सब कुरा देखाउँछु, हेर्दै गर्नुहोस् है गाइसहरू। ल गाइस, अब 2-3 घन्टा टिपिसकेपछि चाहिँ हामीले अब यति टिपेको छौँ, देखाउँदैछ ल। यत्रो टिप्पो यार, मैले सोचेकै थिइनँ यत्रो पाइन्छ भनेर। मैले त एक दुई साग टिपिन्छ होला भनेको, तर अब गयो राम्रै साग मिल्यो। अनि हामी चाहिँ त्यो डाँडामा जाने विचार गरेको थियौँ, अब यतै टिपेर भ्याइयो। अनि अहिले चाहिँ भोक भोक लागेको छ, सो हामी चाहिँ फर्किन लागेको, अब सर घर जाँदैछौँ। त्यही हो, अब घरतिर गएर यसो उतैतिर गएर भेटौँला है त गाइजहरू। अब सर यस्तो छ बाटो, अनि टक्क लगाएर अब सालालाई साग बोकाइएकै छ। त्यही हो, अब सालाले केही भन्न चाहन्छौ भने भनिहाल, केही चाहँदैनन् उनले चाहिँ भन्न होइन। अब टक्क लगाएर हामी चाहिँ जान्छौँ, उतै गएपछि अब के के हुन्छ म देखाउँछु होइन। ल गाइजहरू, हामी चाहिँ अब अघि जाँदा उताबाट गयो, आउँदा चाहिँ यताबाट झरेको छ होइन। चट्ट लगाएर टक्क लगाएर देख्न सक्नुहुन्छ है यो सेलपाखेको भ्यू पोइन्ट, अनि त्यो नदी पारी यस्तो दामी देखिरहेछ यार, वाउ। अनि मेरो सालालाई हेर्नु न, आइ हिँड हिँड है, चल साग बोकाइन, ठुलो भेनाल बोक्नु छैन, सालालाई बोकाएको छु यार। के तिमी नि ठुलो भात मलाई बोकाउँथ्यौ होइन, होइन बोकाउँथ्यौ, त्यही भएर मैले बोकाएको छु सालालाई चट्ट। ओ अनि यता पाइप हालेको छैन र, पाइप छैन र यता मुनि मुनि छ। ल गाइस, यसो भ्यू पोइन्ट देखाइदिएको हजुरहरूलाई होइन। ल गाइसहरू, हामी चाहिँ अब घर आइसकेर नि नास्ता सास्ता खाइसक्यो होइन। अब नास्ता खाइसकेपछि यसो भेडाहरूलाई यसो चराउनु जानु लागेको। ट्याक्क कतामा धोए यार जाने, आइज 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 सर जान्छु। ओए यता उताबाट भाग्छ त यार, कतामा जाने, आइज ओ वाह वाह पिङतिर लाग्ने माथि आइज अँ वाह बेको रहेछ। बिहान भनेको लगाएछ। अब चक्क लगाएर भेडासेडा चराउँछु होइन। एकछिन पछि सालान आउँछ, भेडा सालान त्यही चराउँछौँ। त्यसपछि चाहिँ आजको दिन यस्तै गरेर बित्यो। म बोबाङ झर्ने भनेको थिएँ, आज नझर्ने भइयो। त्यही हो, हेर्नुहोस्, भिडियोलाई सपोर्ट गर्नुहोस्। फेरि मिलौँला अर्को भिडियोमा, यदि मुड अनुसार म भिडियो बनाउँछु होइन, मिल्दै गरौँला। अनि अब के भन्नु छ र, सबैले आफ्नो ख्याल राख्नु होला। बाई बाई है त।